ल ठिकै छ, स्टार्ट गरिदिएँ मैले रेकर्डिङ पनि। यो त्यसपछि स्क्रिन पनि सेयर गरेँ। र हामी यहाँ फ्लेक्समा पढ्दै थियौँ। अब फ्लेक्सको भनौँ न सेकेन्ड पार्ट जस्तो हो है। हिजो हामीले फ्लेक्समा के के पढाएको थियौँ भन्दा हाम्रो फ्लेक्स भनेको के हो, मेनली एउटा बक्सलाई फ्लेक्सिबल बनाउनु, त्यसमा भएको कन्टेन्ट अनुसार, हाइट विथ अनुसार जसरी हुन्छ होइन, आफ्नो इच्छा अनुसार हामीलाई रेस्पोन्सिभ बनाउनु पर्दा भनौँ न यो एउटा बक्स भयो, यहाँ एउटा यस्तो छ, अब हाम्रो यो मोबाइलमा भयो भने अर्को देखिने टाइपको बनाउनलाई। अब हामीले फ्लेक्सलाई डिटेलली बुझ्नको लागि चाहिँ अलिकति क्रोमले हामीलाई राम्रो सर्भिस दिँदैन थियो, त्यही भएर हामीले फायरफक्सबाट सिकिरहेको थियौँ होइन। जस्ट बुझ्नको लागि मात्रै हो, हामीलाई डिजाइनमा यति धेरै डिटेलमा जान त पर्दैन, त्यही पनि कन्सेप्ट त्यो बुझिराखौँ। यसमा युज हुने प्रपर्टिजहरू हेर्छौँ अनि त्यो मध्ये एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट प्रपर्टिजहरू हुन्छ, त्यो चाहिँ हामीले युज गरेर यहाँ हाम्रो के थियो फ्लेक्स यो सल्भ, यो एउटा सल्भ गर्छौँ आजलाई, त्यही हो है। यहाँनिर मैले अस्ति गर्दै रहेछु, हिजो हामीले गरेर छोडेको थियौँ त्यहाँनिर, त्यो चल्दै रहेछ, ठिक छ, यो हट्दैन रहेछ है। अर्कोमा हामी गरौँला त्यसो भए, यो गर्छौँ, त्यसपछि त्यहाँ पहिला प्रोपर्टिजहरू बुझ्दै अनि त्यो गर्दै गर्छौँ। अब हामीले हिजो हेरे अरू अरू जेट इन्डेक्सको बारेमा नै हामी हेर्छौँ। अब फ्लेक्स, त्यसपछि एउटा प्रोजेक्ट गरौँला अनि बल्ल ग्रिडमा जाउँला, किनभने दुइटै गरेर एकैचोटि प्रोजेक्ट गर्नुभन्दा दुइटाको आफ्नो आफ्नो प्रोजेक्ट गरेर यिनीहरूमा डिफ्रेन्स के हो पनि थाहा हुन्छ नि त, त्यही भएर है त्यो गरौँला। ल स्टार्ट गरिहालौँ, फेरि टाइम छैन, म कोड खोल्छु है। हाम्रो के थियो, एफडब्लुडी थियो है, कहाँ गयो फेरि एफडब्लुडी, स्टार्ट गरिहालौँ। मैले गिटहबमा पनि पुस गर्दैछु है, गिटहबमा पनि हाम्रो छ। अब क्लास 7 हो हाम्रो, ल क्लास 7 रहेछ। सरी यो भित्र बनाउँ है, पछि यसलाई पुस गर्न सजिलो हुन्छ। आवाज क्लियरली आएन भने भनौँ है, मेरो यहाँ इयरबड्सले कहिलेकाहीँ काम गर्दैन रहेछ, त्यही भएर ल क्लास 7 बनाइहालौँ। अहिले त हामी जस्ट HTML class 7.html, CSS को नाम चाहिँ हामीले डट स्टाइल नै लेख्दा पनि हुन्छ है, स्टाइल डट CSS नै लेखेँ मैले सिम्पली है। बोइलर प्लेट बनाउनु म अर्कोचोटि सिकाउँछु है नेक्स्ट टाइमको लागि। अहिले हामी यहाँनिर चाहिँ हामीले टाइटल है, यहाँ टाइटल भनेको थियौँ फ्लेक्स, ओ कहाँ गयो फ्लेक्स बक्स भनेर लगियो भन्दा नि भइगयो। त्यसपछि हामीले एउटा ल यहाँ चाहिँ केही दिउँ न, यहाँभित्र H1, ल H1 tag दिउँ, फ्लेक्स भनेर लेखौँ ल। हाम्रो फ्लेक्सको बारेमा बुझ्नलाई एउटा अलि राम्रोसँग बुझ्नुको लागि मैले हिजो भनेको थिएँ हाम्रो के अरे फ्लेक्स बक्स, हामीले जुनलाई फ्लेक्स दिन्छौँ त्यो चाहिँ अटोमेटिकल्ली त्यो प्यारेन्ट बन्छ, त्यो एउटा कन्टेनर हुन्छ, त्यो भित्र जति एउटा डाइरेक्ट आइटमहरू हुन्छन् त्यो त्यसको आइटम भयो होइन, त्यो भनेर भनेको थिएँ। त्यही भएर अहिले हामी त एउटा प्यारेन्ट बनाऊँ है। त्यसपछि अर्को हाम्रो प्यारेन्टको अब चाइल्डहरू ल जस्तै हामीले दुई तिनवटा हेरौँ न, स्प्यान एउटा चाइल्ड भयो, ठ्याक्कै डाइरेक्ट चाइल्ड हुनु पऱ्यो है। अब यो भित्र अरू चाइल्ड छ भने त्यसलाई गनिँदैन है फ्लेक्स आइटममा, यो एउटा चाहिँ बुझ्नु पऱ्यो। यो H1 हाम्रो फ्लेक्स आइटम हुँदैन है, यो हामीले हिजोको थोरै रिक्याप गरेको। स्प्यानमा केही लेखिदिउँ ल, यहाँ हामीलाई यहाँ डमी टेक्स्ट हुन्छ लोरेम भन्ने, त्यो मैले भनेको थिएँ, यसो हानिदियो भने अलिअलि आइहाल्छ है केही न केही, त्यो लेखिदिएँ मैले। त्यसपछि एउटा अब यो हाम्रो इनलाइन एलिमेन्ट भयो, एउटा ब्लक एलिमेन्ट लेख्यौँ, यसमा पनि this is paragraph भनेर लेख्थ्यौँ है। अर्को एउटा के लेख्ने त, एउटा एङ्कर ट्याग। एङ्कर ट्याग भनेको हाम्रो त्यो एबाट हामीले केही लिङ्क गऱ्यौँ भने, जस्तै हाम्रो यहाँनिर एङ्कर ट्याग भनेको चाहिँ कस्तो भन्दा मैले यहाँनिर केही एउटा लेखेँ, यसमा मैले क्लिक गरेँ भने यो क्लिकेबल भनौँ न, यसले कुनै एउटा लिङ्कमा रेफरेन्स दिन्छ। एचरेफ भनेको चाहिँ हामीलाई अर्को ठाउँमा पुऱ्याइदिन्छ भन्ने कुरा हो। जस्तै फेसबुक लेखेँ यहाँनिर www.facebook.com लेखेर मैले यहाँनिर फेसबुकमा क्लिक गरेँ भने चाहिँ मलाई फेसबुकमा लगिदिन्छ भनौँ न एङ्कर ट्यागले। यहाँनिर क्लिक गरेँ भने फेसबुकमा www.facebookमा पनि है यसरी पुऱ्याइदिन्छ है। त्यो उताको ब्राउजरमा यो प्रिभ्यू मात्र हो, त्यही भएर यसमा कहिलेकाहीँ ग्लिच हुनसक्छ, यस्तोलाई इग्नोर गरौँ। यो अब यहाँ ग्लिच भइहाल्यो भन्ने बित्तिकै है। ल यो भयो।
अब अरू के राख्नु भन्दा एउटा एङ्कर ट्याग राख्यौँ हामीले। एङ्कर ट्याग पछि जस्तो एउटा सिम्पल अर्को पनि एउटा तिन चारवटा लेख्दा पनि भयो। अहिले ल तिनटै लेखौँ मेनली। त्यसपछि हामीले अब के गर्यौँ भन्दा प्यारेन्टलाई हामीले स्प्यान दिँदा पनि भयो, त्यो फरक परेन। स्टाइलमा जाउँ, यहाँ भन्दा नि हामी उता ब्राउजरमा हेरौँला। यो स्टाइल मैले लिङ्क गरेको छैन है, यहाँ लिङ्क गरौँ। लिङ्क सिएसएस भन्ने बित्तिकै स्टाइल भइहाल्यो। यहाँ स्टाइल डट सिएसएस आयो भयो। स्टाइल डट सिएसएसलाई है अब हाम्रो के हो, बक्स साइजिङ बोर्डर बक्स दिन परिहाल्यो। त्यही भएर रुटलाई box sizing border box भनेर दियौँ। मार्जिन प्याडिङहरू सब 0 0 हो, अहिले लेख्दा पनि भयो नलेख्दा पनि भयो, केही फरक पर्दैन है। प्याडिङ जेरोलाई हाम्रो के भनेको थियो भन्दा हाम्रो फ्लेक्स दिँदाखेरि हामीले यदि मार्जिन प्याडिङ दिएको छौँ भने त्यो फ्लेक्स युज भएको हुन्न, भनेको त्यो फ्लेक्सले त्यो मार्जिन प्याडिङलाई असर गर्दैन, त्यसलाई छोडेर मात्र फ्लेक्स युज हुन थाल्छ भनेर पनि पढाएको थियौँ है। त्यो हामीले हिजोमा पढेको। जस्तै ल प्यारेन्टलाई स्टाइलिङ गर्न थाल्यौँ हामीले, के हुन्छ भन्दा फ्लेक्समा चाहिँ डिस्प्ले फ्लेक्समा चाहिँ पहिलो प्रोपर्टिज अलवेज भनेको चाहिँ हामीले डिस्प्ले त फ्लेक्स दिनै पर्यो फ्लेक्स हेर्नको लागि होइन। फ्लेक्स भनेको मेनली वान डीमा डिस्प्ले गर्ने हो क्या, कि रोमा मात्र है, कि यसरी यसरी कोलममा मात्र, कि यसरी साइड बाई साइड रोमा, साइड बाई साइड रोमा मात्र है। अब यस्तोमा चाहिँ के हुन्छ भन्दा रोमा अथवा कोलममा त अब ठाउँ पुगेन भने तल तल बन्दै आउँछ। रोमा चाहिँ अब हाम्रो यो ठुलो स्क्रिन भयो, यसमा त अटाइरहेछ, अटाएन भने यो बक्सको साइज घट्दै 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 आउँछ, यस्तोलाई हामी श्रिङ्क भन्छौँ। अनि त्यसपछि अब फेरि ठाउँ खुल्ला हुने बित्तिकै यसको साइज फेरि बढ्दै बढ्दै जान्छ, त्यस्तोलाई चाहिँ ग्रो। यसमा मेनली ग्रो अर सिङ्क यही हुन्छ है, यही कन्सेप्ट हो। ग्रो हुन्छ अथवा सिङ्क हुन्छ, यसको यसरी साइज घट्छ अथवा बढ्छ, त्यो हाम्रो विन्डोको ऊ अनुसार हुन्छ है। विन्डोमा मेरो साइज अब भनौँ न ल यो पुरै यति खाली छ भने उसले यति पुरै लेख्छ, छैन भने यति लेख्छ, जति खाली हुन्छ यसरी ग्रो अर सिङ्क। फ्लेक्स भने चाहिँ यही हो, यो कोलममा भयो, यो रोमा भयो। हाम्रो ल्यापटपहरूको डिभाइसमा रोमा हुन्छ भने मोबाइलमा कोलममा हुन्छ। अब कोलममा चाहिँ श्रिङ्क हुने बेला अब यति सानै हुनु पऱ्यो, नत्र अर्को अर्को फर्ममा आउँदै जान्छ है। ग्रो भनेको चाहिँ त्यहाँ हाम्रो जति खाली छ त्यो स्पेस त्यो लिख्ने, त्यो हामी अहिले हेर्छौँ, फ्लेक्स उताबाट बुझिहाल्छौँ। भनेपछि मेरो फर्स्टमा भनेको मैले त्यो प्रोपर्टिजहरू युज गर्नको लागि, डिस्प्ले फ्लेक्समा भएको प्रोपर्टिज यिनीहरू युज गर्नको लागि फर्स्ट भनेको मैले के दिनु पर्यो, प्यारेन्टलाई जहिले पनि डिस्प्ले फ्लेक्स त दिनै पर्यो है। त्यसपछि प्यारेन्टलाई डिस्प्ले फ्लेक्स दिइसकेपछि अब हामीले प्रोपर्टिजहरू यहाँ युज गर्न पाउँछौँ। मैले यसलाई लाइभ सर्भरमा गो लाइभ थिचिदिएँ, सरी एचटिएमएललाई गो लाइभ गर्नुपर्छ, यहाँहरूले फेरि सिएसएसलाई लेख्दैन, यस्तै गो लाइभ गरिदिएँ। यहाँनिर मेरो यस्तो केही आइरहेछ है। यस्तै यहाँबाट फ्लेक्स हाम्रो फायरफक्स कहाँ गयो, यहाँबाट बुझौँ, अलि फायरफक्सबाट बुझ्न सजिलो हुन्छ। यस्तो यस्तो हामीलाई चाहिँदैन, फायरफक्सै युज गर्नुपर्छ भन्ने छैन, बुझ्न सजिलो हुन्छ। अब यहाँ अहिले हेर्दाखेरि हामीलाई केही लागिरह होला यहाँ है। जस्तै यसमा हेऱ्यौँ भने फ्लेक्स आइरहेछ यहाँ, हामीले फ्लेक्सको देख्न सक्छौँ, यहाँ नै आफै देखिरहेछ, यहाँ ग्रोवर श्रिङ्क भइरहेछ। आफ्नो ठाउँमा पुगेपछि उसले यसरी बक्स ग्रोवर सिङ्क भइरहेछ। अब यसलाई अझै बुझ्नको लागि यहाँनिर हामीले अलिकति प्रोपर्टिजहरू दियौँ, त्यसपछि बुझ्छौँ। जस्तै यहाँनिर डिस्प्ले फ्लेक्स त दियौँ, एउटा देख्नको लागि बोर्डर एउटा दियौँ। जस्तै बोर्डरको प्रोपर्टिजमा हामीलाई मैले सर्ट ह्यान्ड युज गरेँ, 4px बोर्डरको कति हो, अनि त्यसपछि स्टाइल के हो, त्यसपछि बोर्डरको कलर भनिदिउँ न ल, के दिउँ, रेड दिउँ है। ल जस्तै यहाँनिर हाम्रो के हो, यति पुरा प्यारेन्ट भयो होइन। यसमा मैले डिस्प्ले फ्लेक्स हानेँ भने यहाँनिर छ मेरो फ्लेक्स, यो पुरैमा अहिले लागिरहेछ है। यहाँनिर डट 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 सानो सानो छ है, यहाँ अहिले कन्फ्युज भयो भने हेरौँला, यो गर्दै डट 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 सानो सानो छ है। त्यो फ्लेक्स हेर्नको लागि यहाँ एउटा यो मैले फेरि यसमा आएछु, यसमा अलि मजाले बुझिन्छ। अहिले मैले मार्जिन प्याडिङ नदिए भएर यो उ भइरह हो। अहिले प्याडिङ, जस्तै प्याडिङ मैले दिएँ भने यहाँ पी लेखेर 10 px pixel padding मैले दिएँ भने यहाँनिर एउटा समथिङ केही, त्यसमा भन्दा नि यसमा यहाँनिर समथिङ यो हाम्रो बोर्डर भयो, यो मैले दिएको बोर्डर भयो, यहाँभित्र समथिङ केही त आइरहेको छ है। जस्तै यहाँनिर फ्लेक्समा मैले थिचेपछि, फ्लेक्समा थिचेपछि है, यहाँनिर डिस्प्ले फ्लेक्स यो थिचेपछि यहाँ केही आइरहेछ भनेको यो भित्र मात्र फ्लेक्स लागिरहेछ, यो बाहिर यसरी लागेको छैन, बाहिर फ्लेक्स लागेको छैन।
है, बाहिर फ्लेक्स लागेको छैन, त्यो भित्र मात्रै लागिरहेछ। यो कुराहरू चाहिँ यहाँनिर यसमा हेर्न त्यो आफ्नो आफ्नो शैली हो, कुनैमा कसरी देखाउँछ कुनैमा कसरी है। यो डेभ टुल्स भन्छौँ, यो जसरी हेर्दा पनि भयो, जस्ट यहाँको माथिको कन्सेप्ट बुझौँ है। अब त्यसपछि हाम्रो यहाँनिर के के हुन्छ भन्दाखेरि अब प्रोपर्टिजहरू दिँदै जाँदाखेरि अब यो यसलाई दियौँ। अब हामी के गरौँ भन्दा यसको चिल्ड्रेनहरूलाई पनि दिउँ है पहिला, अनि त्यसपछि थाहा हुन्छ नि त। चिल्ड्रेनहरूलाई दिउँ, कसरी दिउँ भन्दाखेरि यहाँ हामीले पढेको थियौँ है। जस्तो मैले यहाँनिर स्प्यान मात्र लेखेँ भने यो गुड होइन, किन होइन भन्दा यहाँनिर मैले यो स्प्यान छ, बाहिर कतै स्प्यान बनाइदिएँ भने त्यसमा पनि प्रोपर्टिज लाग्छ। मलाई त अहिले यो भित्रकोमा मात्रै हेर्नु पऱ्यो नि त, त्यही भएर सकेसम्म चाहिँ यसरी हाम्रो यसलाई के भनेको थियौँ, डिसेन्डेन्ट समथिङ भनेको थियौँ है। त्यसै गरी डिसेन्डेन्ट चाइल्ड चाहिँ बनाउनु पऱ्यो भनेको हाम्रो डट प्यारेन्ट भन्ने हाम्रो क्लासको स्प्यान भन्ने भित्र मात्र यो प्रोपर्टिजहरू जे जे छ युज गर्ने भन्ने कुरा। अब यसलाई जस्ट बुझ्नको लागि अहिले बिजिसी केही दिउँ होइन, बिजिसी ल यो फर्स्ट केही दिउँ, यसलाई ब्लू भन्ने दिउँ है। अलिकति चिनिँदैन रहेछ, यसलाई अलिकति यतातिर दिउँ ल। अलि यो फेरि धेरै नै उ भयो, अलिकति घटाउँ यसको अल्फा है। ल ठिक छ, यति भयो, आँखा पनि खाँदैन, बुझि पनि रहेछौँ। यसलाई भयो। त्यस्तै गरी हाम्रो डट प्यारेन्टकै पीलाई पनि दिउँ सेम तरिकाले। बिजिसी लेखेर मैले हानेँ भने ब्याकग्राउन्ड कलर आउँछ, यसलाई यो दिउँ ल। ल ठिक छ, देखिरहेछ। त्यसपछि हाम्रो के आउँछ भन्दा डट प्यारेन्टको एङ्कर ट्याग आउँछ। एङ्कर ट्यागलाई के दिउँ भन्दा हाम्रो यहाँनिर है एङ्कर ट्यागको चाहिँ यो जस्तो यहाँ लाइन आइरहेछ नि, यसलाई हटाउनु पऱ्यो भने चाहिँ हाम्रो एउटा प्रोपर्टिज हुन्छ टेक्स्ट डेकोरेसन भन्ने है। यसलाई अब हामीले आफ्नो पारामा डेकोरेसन नै दिन पाउँछौँ, नन गरिदियौँ भने यसको लाइन हटेर जान्छ है। त्यसपछि यहाँनिर कलर डिफल्टली यसले ब्लू दिइरहेको हुन्छ, किनभने अलिकति डिफ्रेन्ट छ भनेर देखाउनु खोजेको हो क्या, यसमा क्लिक गर्न मिल्छ भनेर देखाउनु खोजेको हो। कलर मैले अहिले ब्ल्याकै लेखिदिएँ है, ब्ल्याकै भयो। Background colour BGC background colour केही दिउँला, यो के रहेछ कस्तो रहेछ ब्लेन्चा मोड, ल ठिक छ, यो पनि बुझिरहेछौँ भनेपछि दिउँ है। त्यसपछि यति भयो हाम्रो जस्ट ब्याकग्राउन्ड कलर है, सबैलाई दियौँ भनेर। अनि त्यसपछि ल अब यहाँनिर के गर्ने भन्दा हामीले हिजो हेरेको यो ग्रो श्रिङ्क यहाँ भइरहेछ है। यहाँनिर जति स्पेस छ, मेन कुरा भनेको अब मैले हेर्नुलाई चिल्ड्रेनमा गएर हेर्नु, यता स्प्यानमा मैले यत्रो कुरा लेखेको रहेछु है। स्प्यानभित्र जाउँ है, स्प्यानमा क्लिक किन भइरहेको छैन, यसमा हुँदैन, यसमा हुन्छ। स्प्यान यहाँनिर आइहाल्छ, यसमा चाहिँ किन आएन, ल ठिक छ। स्प्यानभित्र गएँ है, स्प्यानभित्र गएँ, त्यसपछि एकैछिन है, त्यहाँ कम्प्युटरमा गएँ, ल अलिकति ठुलो भनौँ, लेआउटमा यहाँनिर बक्समा ए जस्तै यहाँनिर हेरौँ भने यहाँ चाहिँ के भइरहेछ भन्दा यो एरो छ नि यसरी गइरहेछ, एउटा बेसिस छ भनेको एउटा बेस साइज छ भनेको यसको कन्टेन्ट यो भित्र यहाँभित्र जति हुन्छ त्यसलाई कन्टेन्ट भन्छ है। हामीले कन्टेन्ट यहाँनिर समथिङ एउटा म्याक्स कन्टेन्ट भन्ने नि हुन्थ्यो है, त्यो मलाई याद छ कि छैन। यहाँनिर हाम्रो विड्थ भनेर मैले दिएँ, म्याक्स कन्टेन्ट रहेछ, म्याक्स कन्टेन्ट भनेर दिएँ भने यसले सबै एउटा लाइनमा ल्याउन खोज्छ है, पुगिन्जेलसम्म। अब नपुगेपछि त्यही ल्याउँदैन, सकेसम्म जति पुग्छ नि यो स्क्रिन, जस्तै मैले यहाँनिर यो घटाएँ भने थाहा हुन्छ, जति स्क्रिन पुग्छ नि यसले एउटै लाइनमा ल्याउन खोज्छ जति होस्, त्यस्तो चाहिँ म्याक्स कन्टेन्ट, यो भित्र जति कन्टेन्ट छ त्यो एउटै लाइनमा आउने है, त्यो चाहिँ म्याक्स कन्टेन्ट। यसलाई रिसेट गरौँ, यो भनेको सानो विन्डो हाम्रो विन्डो के अरे ठुलो विन्डो, योभन्दा पनि ठुलो पिक्सलको विन्डो त्यो हुन्छ। यो म्याक्स कन्टेन्टलाई अहिले मैले राख्न चाहिनँ। भन्न खोजेको हाम्रो के छ भन्दा है, यहाँनिर इन्सपेक्ट गरेर हेऱ्यौँ भने यसमा नि होइन, यसमा यहाँनिर इन्सपेक्ट गरेर हेऱ्यौँ भने यहाँ मलाई एउटा बेसिस दिइरहेको छ। यो बेसिस भनेको चाहिँ के हो भन्दा अहिलेको लागि चाहिँ यहाँ तिन तरिकाले हुन्छ बेसिस। अहिले चाहिँ यहाँ हेऱ्यौँ भने कन्टेन्ट साइज, मेरो कन्टेन्ट साइज कत्रो छ भन्दा 1464 पिक्सल छ, या कि यो धेरै योभन्दा पनि ठुलो। यो मेरो हेरौँ है, यहाँनिर माथि साइज हुन्छ है, यहाँ माथि माथि यहाँनिर यहाँ आइरहेको छ, यो मेरो कति भन्दा 1396 पिक्सल छ यो पुरै विन्डो। तर मैले त्यहाँ दिएको कन्टेन्टको के छ भन्दा हाम्रो कन्टेन्टको विड्थ चाहिँ कति छ अरे त भन्दा 1464 छ। अब यत्रो त मेरो विन्डोमा अटाएन, त्यही भएर मैले डिस्प्ले फ्लेक्स दिने बित्तिकै यो आफै श्रिङ्क हुन थाल्छ, यो दबिन्छ। ए यहाँनिर देखाइरहेको छ यो एरोले कति दबिरहेको छ भनेर, -748 पिक्सल चाहिँ यो दबिरहेको छ। अब यो कन्टेन्टको बेसमा भयो, जति कन्टेन्ट लेखेँ त्यति। अब मानौँ होइन, जति कन्टेन्ट लेखेँ त्यति, यसलाई मैले अहिले यहाँबाट हटाइदिउँ है, जति कन्टेन्ट लेखेँ त्यति। अब तिन बेसिसमा हुन्छ भने एउटा जति कन्टेन्ट लेखेँ त्यति। अब मैले आफैले विड्थ डिफाइन गरेँ भने हेरौँ है त, 100 पिक्सल भनेर लेखेँ भने अब यहाँ के हुन्छ, त्यही यो पुरै खाली भएको जग्गा हो कि, यो अहिले हेराउँछु म। गरेँ भने के हुन्छ, अब त्यो बेसिस भनेको चाहिँ हाम्रो साइजमा हुन्छ। मैले जति विड्थ दिएँ त्यतिमा यसले हेर्न थाल्छ क्या यो पार्टलाई है, त्यतिमा हेर्न थाल्छ। भनेपछि यहाँ त मेरो अटाइरहेछ, यहाँ केही भएको छैन है, यहाँ केही भइरहेको छैन, अटाइरहेछ। जबसम्म अटाउँछ अब मेरो घट्दै गयो, घट्दै गयो भने ऊ आइरहेछ है।
दाइ बुझेन।
हजुर,
यो बुझेन यहाँनिर के भएको जस्तो।
यो के भएको भनेर भन्नाले ठ्याक्कै के बुझेन यसमा, ल भन त।
यो गरेको कि यो घटाउने बढाउने कि त्यो ठ्याक्कै एउटा साइडमा ल्याएको त्यो अब खराब भयो।
ए घटाउने हाम्रो यो फ्लेक्स, डिस्प्ले फ्लेक्स भनेको अब फेरि फ्लेक्स गर्ने जस्तो चाहिँ होइन यो, होइन, फ्लेक्सिबल भने जस्तो हो कि तिमीले होइन केही कुरालाई अब बक्सलाई सानो ठुलो सानो ठुलो, यो डिस्प्ले प्रोपर्टिज, यो डिस्प्ले फ्लेक्स भन्नेकै आफ्नो एउटा खासियत हो कि यो भन्ने चाहिँ। अब के हुन्छ भन्दा डिस्प्ले प्रोपर्टिजमा चाहिँ फ्लेक्स गर्दाखेरि हाम्रो अब मैले पो अहिले यो के गरिरहेको छु, मैले यो मेरो ल्यापटपमा बनाइरहेको छु, ठिक छ, तर मेरो भोलि पर्सि यहाँनिर यसरी मोबाइलमा पनि हुन्छ। अब मेरो मोबाइलमा कस्तो देखाउने, ल्यापटपमा कस्तो देखाउने, मेरो सबै डिभाइसहरूको विड्थ त एउटै हुन्न नि त। मानौँ ल मेरो र तिम्रो ल्यापटपमै हेर्ने हो भने पनि मेरो ल्यापटप यत्रो होला, तिम्रो ल्यापटप योभन्दा ठुलो होला नि त। त्यो अनुसार हामीले यहाँभित्रको लेखेको कुरा कन्टेन्ट भनौँ न, लेखेको कुरा।
अड्कियो अड्कियो अड्कियो।
हजुर के भयो?
आवाज अड्किरहेको थियो।
ए थोरै अब त्यो नेटको प्रब्लमले होला है, ठिकै छ, रेकर्ड भइरहन्छ, बुझेन भने ल म फेरि भनिदिन्छु। के हो भन्दा खासमा हाम्रो डिभाइस चाहिँ भन्नु अब यो कति एक्जिस्ट गर्छ यहाँ डिभाइसहरू होइन, कति मल्टिपल डिभाइसहरू हुन्छन्। अब त्यो सबै डिभाइसहरूमा चाहिँ हाम्रो त्यो डिस्प्ले समथिङ अब हामीले सबलाई विड्थ दिँदै यताउति गर्दै जाँदा हामीलाई धेरै टाइम लाग्छ, टाइम पनि लाग्छ, एफोर्ट पनि लाग्छ। यसले चाहिँ के गर्छ भन्दा यहाँनिर बक्सहरू बनेको हुन्छ क्या, हाम्रो दुईवटा प्रोपर्टिज यो भित्र दुईवटा भनौँ न यसको दुईवटा एलिमेन्ट जस्तो हुन्छ, एउटा कन्टेनर अर्को आइटम है। यो के हो भन्दा बक्सहरूलाई फ्लेक्सिबल बनाउने हो, भनेको हरेक डिभाइसमा कसरी देखाउने त्यो बक्सहरूलाई भन्ने कुरा हो। अब हाम्रो यो ल्यापटप भयो, ल्यापटपमा रोमा देखाइरहेछ होइन, अब उसमा आउने बित्तिकै कोलममा कसरी देखाउने त्यो कुरा अहिले आउँछौँ, यहाँ देखाउनु मिल्छ। यसलाई यो भयो, यतिमा आउने बित्तिकै मेरो यहाँनिर तल झरिदिने भनेर देखाउनु मिल्छ होइन। त्यो कसरी देखाउने होइन, हरेक डिभाइसहरूमा कसरी देखाउने भन्ने कुरा वान डाइमेन्सनल रूपमा है, किनभने एकचोटिमा कि रो कि कोलम मात्र गर्न मिल्छ, म यसलाई रो पनि कोलम पनि चलाउँछु भन्न मिल्दैन। अब फ्लेक्स भनेर मैले एउटा दिने बित्तिकै यहाँनिर मेरो एउटा कन्टेनर बन्छ जुन चाहिँ हाम्रो फ्लेक्स गर्न मिल्ने भनौँ न एउटा बक्स हुन्छ, त्यो भित्र यो तिनवटा आइटम छ, त्यो आइटमलाई मैले यताउति चलाउनु मिल्छ, हरेक डिभाइसमा चल्ने जसरी पनि बनाउनु मिल्छ। अब यो फ्लेक्स दिने बित्तिकै के हुन्छ भन्दा मैले डिस्प्ले फ्लेक्स दिएँ, यहाँनिर हाइट दिनँ भने है, जस्तै म के अरे सरी विड्थ दिनँ भने, यसलाई मैले अहिले कमेन्ट गरिदिएँ, विड्थ दिनँ भने यसले के गर्छ भन्दा यो बक्सले होइन, यो बक्सभित्र आइटम छ है, हरेक आइटम यहाँनिर अझै एउटा खतरा खासियत छ, के हो भन्दा यो हरेक आइटमको डिस्प्ले हेऱ्यौँ भने हाम्रो ब्लक हुन्छ, यो पनि ब्लक छ, यो पनि ब्लक छ, यो पनि ब्लक छ, तर खासमा हाम्रो स्प्यान भनेको त इनलाइन एलिमेन्ट हो नि त। यसरी हेऱ्यौँ भने यहाँनिर इनलाइन देखिन्छ, तर यहाँनिर गएर हाम्रो क्लास प्यारेन्टमा हेऱ्यौँ भने हाम्रो सबै ब्लक देखिन्छ है। यहाँनिर यो तिनवटा आइटमहरू यहाँनिर देखाउनु पर्ने हो, खोइ यहाँनिर ब्लक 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 भनेर देखाउँछ है, यसमा नदेखाए पनि जे होस् तिनवटा ब्लक हुन्छ, यो चाहिँ थाहा हुनुपर्छ है। अब यहाँनिर स्प्यानको हेऱ्यौँ भने जस्तै मेरो के भएको भन्न खोज्दा यहाँनिर मेरो कन्टेन्ट छ भनेको यो एउटा बक्सभित्र मैले हजारौँ कति लेखेको छु होइन, त्यो लेखेको साइज भनेको यति पिक्सल छ, यति पिक्सल भनेको ल मानौ मेरो यति यहाँदेखि यहाँसम्म मेरो 1000 पिक्सल हो भने यो स्क्रिनलाई पनि नागेर जाने कन्टेन्ट छ क्या यसमा। अब यस्तो बेलामा त मेरो मोबाइलमा यो कुरा खोल्यो भने त मेरो मोबाइलमा त यो त केही नै देखेन नि त। हो त्यो कुरा मिलाउनको लागि चाहिँ हो क्या यो फ्लेक्स मेनली भनौँ न, फ्लेक्स ग्रिडहरू त्यस्तो कुराको लागि। अब मेरो यो त के भयो, यहाँनिर हेऱ्यौँ भने कन्टेन्ट साइज कति छ भन्दा 1500 पिक्सल छ ल हाराहारी। अब यो मेरो ल्यापटप भनेको जम्मा 1000 पिक्सलको हो। अब 1500 पिक्सल त मेरोमा यही एउटा अटाउँदैन, यो तिनवटा अटाउनुको टाढाको कुरा हो नि त। त्यस्तो बेला चाहिँ के गर्छ भन्दा फ्लेक्स प्रोपर्टिजले चाहिँ हामीले के गर्छ भन्दा अब फ्लेक्स भित्रको प्रोपर्टिज भनौँ न, डिस्प्ले फ्लेक्सले चाहिँ के गर्छ भन्दा यो बक्सहरू जुन बाहिर गइरहेछ नि त्यसलाई सकेसम्म खाँदेर भनौँ न कोचेर हाम्रो रेस्पोन्सिभ डिभाइसमा देखाउन खोज्छ। भनेको अहिले मेरो डिभाइस यत्रो छ यत्रोमा देखाउन खोज्छ, यत्रो छ यत्रोमा देखाउन खोज्छ क्या। ग्रो अर श्रिङ्क भन्छ यसलाई चाहिँ। ठाउँ खाली भए बढ्दै जाने, ठाउँ नभए आफूले ठाउँ अरूले ठाउँ यसरी ओगट्दै जान्छ क्या, ठाउँ नभए कोचिँदै जान्छ, यही हो बढ्ने घट्ने। अब यो भनेको एउटा बेसिसमा हुन्छ नि त। अब अहिलेको लागि हामीले केही सेट गरेनौँ भने हाम्रो के हुन्छ भन्दा बेसिस एउटा कन्टेन्ट यहाँभित्र कति लेखेको छु त्यो अनुसार मात्र बढ्ने घट्ने हुन्छ। यहाँनिर यो एरो यता गइरहेछ भने यो यहाँ थियो, सुरुमा यत्रो थियो, यो पछि खाँदेर यहाँ पुग्यो के, धेरै कुराहरूले यहाँलाई खाँदेर यहाँ पुऱ्यायो। यो भनेको कन्टेन्ट साइजको आधारमा भनेको यहाँभित्र कति के के लेखेको छु त्यो अनुसार हुन्छ। अब अर्को भनेको हामीले यसलाई अर्को तरिकाले गर्न मिल्छ, विड्थ दिएर। भनेको यसलाई मैले ल यति चाहिँ विड्थ हो तेरो, यहाँभन्दा बढी बढ्न पाइनस् भनेर पहिल्यै दिएँ भने उसले खाँदै यहीँनिर बस्छ, यहाँनिर खाली छ ऊ, अरू ठाउँ छोडिदियो उसले, अहिले केही गरेको छैन। म त्यो श्रिङ्क र ग्रोमा आउँछु है यसरी। अब यहाँसम्म त उसको विड्थ पुग्यो, अब यतिसम्म ठिक छ होइन। अब जब 100 भन्दा घट्न थाल्छ नि, यति भनेको मेरो 100 भयो अरे, ल 100 भन्दा घट्न थाल्यो नि यो आइटमको, घट्न थाल्यो भने चाहिँ उसले फेरि ठाउँ छोडिदिनु पर्यो। ए अब ठाउँ छोडिदिन्छ, यहाँनिर हेरौँ है त, यहाँ छोडिदिन्छ है, यहाँनिर छोडिदिन्छ। यहाँ यति भएपछि चाहिँ ओभरफ्लो हुने भयो। किनभने यहाँ लक लागेको म किन भन्छु, किनभने यसको मिनिमम विड्थ नै त्यति हुन्छ कि त्योभन्दा यो घट्न सक्दैन भन्ने कुरा हो। त्यसपछि यो लुक्न थाल्छ, यति 100 पिक्सल 50 पिक्सलमा त लुकिहाल्छ नि। अब यहाँ विड्थको कुरामा अर्को पनि हुन्छ, जस्तै विड्थको ठाउँमा मैले मिन विड्थ दिएँ भने, हेर्नु है, मिन विड्थ 100 दिएँ भने के हुन्छ भन्दा मैले घटाएँ, घटाउँदै छु है, जस्तै म 100 आइपुगेँ भने मिन विड्थ युज भएन, एकैछिन है त, मिन विड्थ ल ठिक छ। जस्तै मिन विड्थ हेरौँ है, यो घटाउँदै आयो घटाउँदै आयो घटाउँदै आयो, 100 पिक्सल आउने बित्तिकै के हुन्छ भन्दा है, यो त 1200, यो अलिकति ग्लिच भइरहेछ, 100 पिक्सल माथि हेरौँ है, यहाँनिर 100 आउँछ, यहाँनिर 100 आएपछि के हुँदो रहेछ, यहाँनिर 100 आएपछि 120 132 ए यहाँनिर 100 आएपछि के हुन्छ भन्दा यहाँनिर एउटा लक आउँछ। लकले चाहिँ के गर्छ भन्दा अब योभन्दा चाहिँ यो खाँदिन सक्दैन सरी भनेको हो कि यो भने चाहिँ। अब यो लुक्यो नि, यहाँभन्दा पछाडि के के थियो सबै कुरा केही पनि देखेन। मेरो कसैको डिभाइस यत्रो छ भने मैले योभन्दा पछाडिको केही कुरा देखिनँ, त्यस्तो बेला फ्लेक्स युज गरेर यहाँनिर देखाउने बनाउने हो। अब मैले मिनिमम सेट गरेपछि योभन्दा कम चाहिँ मेरो हुन सकेन, सरी म योभन्दा बढी खाँदिन सक्दिनँ भनेर भन्न खोजेको हो क्या। मिन विड्थ म्याक्स विड्थ भनेर चाहिँ अब यहाँभन्दा बढी पुग्यो भन्ने कुरा हो, त्यो बिस्तारै गर्दै जाँदा थाहा भइहाल्छ, त्यसमा थाहा नहुँदा पनि केही भएन। अब अर्को प्रोपर्टी हुन्छ एउटा फ्लेक्स बेसिस भन्ने, म बुझाउँछु फ्लेक्स बेसिस। पहिला फ्लेक्स बेसिस भन्दा नि हाम्रो एउटा फ्लेक्स डिरेक्सन भन्ने हुन्छ। त्यो फ्लेक्स डिरेक्सन भन्ने कुरा चाहिँ के हो भन्दा हामीले जहिले पनि है यो कुरा चाहिँ थाहा हुनु पर्यो। फ्लेक्स डिरेक्सन भन्ने कुरा चाहिँ हामीले कता दिन पर्यो भन्दा प्यारेन्टमा दिन पर्यो। जस्तै प्यारेन्टमा जाने कतापट्टि जाने भन्ने कुरा। जस्तै फ्लेक्स डिरेक्सन हामीसँग मैले केही याद गर्नु पर्दैन कि, just control space sorry control space भनेर कमान्ड स्पेस हान्यो। जस्तै कन्ट्रोल स्पेस हान्यो भने यसको के के भ्यालु हुनसक्छ यो आफै आउँछ। Column, column reverse, row, row reverse, अरू चाहिँदैन है। जस्तै रो भनेको चाहिँ हाम्रो डिफल्ट भ्यालु हो। जस्तै यो हाम्रो रोमा चलिरहेछ है, यो रो भनेको डिफल्ट भ्यालु हो। जस्तै मैले कोलम लेखेँ भने हेरौँ है, कोलम लेखेँ भने यसरी यस्तोमा आयो। जस्तै मेरो डिभाइसको 400 भन्दा तल आउने बित्तिकै यो कोलममा जाओस् भन्ने कुरा। अब है, अब यहाँ मैले कन्टेन्ट के सेट गरेँ भन्दा यसलाई विड्थमा सेट गरेँ है। विड्थ भनेको ल 100 पिक्सल आएपछि यो हाम्रो खाँदिने भनेर। अब यहाँनिर हेरौँ है, मेरो 100 पिक्सल आए पनि केही भए पनि खाँदिरहेको छैन। किन? किन भन्दा यो त अब हाम्रो कोलममा त विड्थ भन्दा हाइटले काम गर्ने हो, त्यही भएर यहाँनिर चाहिँ एउटा योभन्दा राम्रो प्रोपर्टिज छ है। सेम यस्तै हो, तर यहाँ फ्लेक्स बेसिस भन्ने कपीमा लेख्दा पनि हुन्छ, यिनीहरू चाहिरहेको हुन्छ है। फ्लेक्स बेसिस भन्ने यसले चाहिँ के गर्छ भन्दा हाम्रो हाइटमा पनि यसले काम गर्छ, विड्थमा पनि काम गर्छ। भनेको फ्लेक्स बेसिस 100 के अरे सरी 100 दिएँ भने यसले हाइटमा पनि काम गर्छ है, हाइटमा पनि काम गर्छ। अब यहाँ मैले अहिले डिरेक्सन कोलम दिएको रहेछु। ल अहिले मैले डिरेक्सन केही पनि दिइनँ भने यसले विड्थमा पनि काम गर्छ। जस्तै यहाँ यो माथिको किन आइरहेको छैन, कहिले आउने कहिले नआउने भइरहेछ है। अब यस्तो फेरि आयो। ए अब यसले चाहिँ के गर्छ भन्दा यहाँ हाम्रो हाइटमा पनि दिइरहेको हुन्छ घटाउने काम यी, अनि के अरे हाइटमा पनि दिइरहेको हुन्छ, विड्थमा पनि दिइरहेको हुन्छ। त्यही भएर यस्तो बेला चाहिँ फ्लेक्स बेसिस बढी युज हुन्छ। हाम्रो यो बेसिस भनेको यसलाई घटाउने बढाउने काम भनेको मेनली तिनवटा फर्ममा हुँदो रहेछ है, तिनवटा बेसिसमा हुँदो रहेछ। के के भन्दाखेरि विड्थ दिएर, नभए केही पनि नदिए कन्टेन्ट साइज, अर्को भनेको फ्लेक्स बेसिस दिएर है, फ्लेक्स बेसिस दिएर। अब हाम्रो यहाँनिर मैले हिजो भनिसकेको थिएँ, त्यही भएर अहिले यहाँ भनिनँ होला। यहाँनिर हाम्रो तिनवटा प्रोपर्टिज हुन्छ, जस तिनवटा प्रोपर्टिजले हामीले कुनै पनि कन्टेन्टलाई सेन्टर गर्न सक्छौँ। यो हाम्रो कन्टेनर भयो, फ्लेक्सको कन्टेनर।
मैले फ्लेक्सको कन्टेनरका आइटमहरूलाई सेन्टर गर्नु पर्यो भने, होरिजेन्टल्ली सेन्टर गर्नु पर्यो भने हामीसँग जस्टिफाई कन्टेन्ट सेन्टर भन्ने छ है। होरिजेन्टली सेन्टर हुन्छ है। यहाँ हेरौँ है, अब यहाँ हेरौँ है, ठ्याक्कै होरिजेन्टली सेन्टर, होरिजेन्टली सेन्टर है यो। यहाँ यो फ्लेक्समा थिचिराख्यौँ भने बुझ्छौँ, यो पुरै फ्लेक्स एउटा बक्स भयो, यो भित्रको आइटमहरू यो तिनवटा ठ्याक्कै बिचमा छ। अब अर्को हुन्छ हाम्रो अलाइन आइटम सेन्टर, त्यसले चाहिँ भर्टिकल्ली सेन्टर गरिदिन्छ है। अलाइन आइटम सेन्टर गऱ्यौँ भने भर्टिकल्ली सेन्टर गरिदिन्छ है। है यहाँनिर यो गऱ्यौँ भने भर्टिकल्ली सेन्टर गरिदिन्छ। भनेको यहाँ यो यति बक्स भयो, यति बक्स भयो, यति बक्सभित्र यहाँनिर पर्यो, जस्टिफाईले यहाँनिर पार्यो। अब यहाँनिर हेर्दाखेरि त जस्टिफाई र अलाइन गर्दा त यहाँ बिचमा आउनुपर्ने हाम्रो भन्ने सोच आयो होला, तर यहाँनिर हामीले के गरेका छौँ भन्दा यहाँनिर यतिमा सीमित गरेका छौँ। हामीले अब के गर्नु पर्यो त, सेन्टर राख्नु पर्यो भने कुनै कुरा के गर्नु पर्यो त भन्दा हामीले बडीलाई जहिले पनि डिस्प्ले फ्लेक्स दिनु पर्यो, अनि त्यो भित्रको आइटमहरू राखेर बडीलाई सेन्टर गर्न सक्छौँ। नभए प्यारेन्टलाई हाइट बडीको बराबर दिनु पर्यो भन्न खोजेको। जस्तै मैले यहाँनिर आएर होइन यसलाई हाइट दिएँ कति भन्दा अहिले हाइट मैले पर्सेन्टमा दिनु छ भने मैले बडीलाई दिएको हुनैपर्छ, तर अब अहिले भिएचसिएचमा दिएँ भने दिनु पर्दैन है। जस्तै भिएचमा दिएँ भने ठ्याक्कै सेन्टरमा भयो कि नै त, यो त सेन्टरमा ठ्याक्कै भयो, ठ्याक्कै बिचमा। यो माथिको कन्टेन्टलाई हटाइदिने हो भने ठ्याक्कै बिचमा हुन्छ है। जस्तै हेरौँ, यसलाई हटाइदिउँ, यो काम पनि छैन, जस्तो देखाउन मात्रै खोजेको। यो कन्टेन्टलाई हटाइदिएँ भने यो बडीभित्र त यति मात्र हो, प्यारेन्ट मात्र हो, प्यारेन्टलाई मात्रै दियो भने ठ्याक्कै सेन्टरमा छ है, सबै कुरा ठ्याक्कै सेन्टरमा छ है। अब यो कुरा हाम्रो सेन्टर गर्नको लागि कति इजी भयो, हामीले हिजो हेर्दाखेरि अलिअलि यताउति गाह्रो भएको थियो है, तर अहिले कति इजी भयो। अहिले मैले हाइटलाई राखिनँ है, कति इजी भयो हामीले हेरिहाल्यौँ। जस्ट अहिले यसलाई इन्सपेक्ट गरिराखौँ, त्यसपछि यहाँ फ्लेक्स हाम्रो छँदैछ, अनि हाम्रो हेरौँ है ट्यागहरूलाई, यहाँ हेरौँ है। यहाँनिर अलिकति अब राम्रोसँग देखिरहेको छैन होला है, तर यहाँनिर छ है, यहाँ केही केही छ है। जस्तै यसको कलर पनि मैले चेन्ज गर्न मिल्छ होला, तर मैले ठ्याक्कै मलाई पनि याद आएन है, यहाँनिर कतैबाट कलर चाहिँ चेन्ज गर्न मिल्थ्यो बेस लाइनको। हेरौँ है त, कतै मिल्छ रहेछ भने म गर्छु। तैपनि यहाँ देखि त रहेछ है, यहाँनिर केही देखिरहेछ उता, यहाँ छ नि केही देखिरहेछ कि नै, यहाँ समथिङ कन्टेन्टमा केही पनि छैन है, तर यहाँनिर यो भनेको चाहिँ खाली ठाउँ बचेको हो, त्यो फ्लेक्स त्यो बक्समा चाहिँ खाली ठाउँ छ भनेको मेरो डिभाइस ठुलो हुँदै गयो भने पनि यसमा अटाउनु मिल्छ, सानो हुँदै आयो भने पनि अहिलेसम्म मेरो कन्टेनरलाई घट्न पर्ने दबाब आएको छैन भन्ने कुरा हो। यो ठ्याक्क भरेपछि अब यिनीहरूलाई दबाब पर्यो, अब घट्न थाल्यो, दबाब पर्यो, अहिलेसम्म मलाई दबाब परेको छैन, यो खाली छ भन्ने कुरा। सेन्टरले चाहिँ के गर्छ भन्दा यसको यो फर्स्ट फ्लेक्स स्टार्ट भन्छ यसलाई, यसलाई फ्लेक्स इन्ड भन्छ है। फ्लेक्स स्टार्टको यतापट्टि खाली छोडिदिन्छ, यसले फ्लेक्स इन्डको उतापट्टि खाली छोडिदिन्छ, बिचमा कन्टेन्टलाई लाग्छ जस्टिफाई कन्टेन्टले चाहिँ। जस्टिफाई कन्टेन्टका अरू प्रोपर्टिजहरू पनि हुन्छन्, एकदमै युज हुने प्रोपर्टिज भनेको जस्टिफाई कन्टेन्टको एउटा स्पेस बिट्विन भन्ने, यो एकदमै युज हुने, मेरो पनि बेस्ट है, म पनि युज गरेर आउँछु स्पेस बिट्विन भन्ने। यसले चाहिँ के गर्छ भन्दा एउटा कन्टेन्ट फर्स्टमा राख्छ, अर्को यहाँ, अर्को यहाँ, जति अहिले स्पेस थियो नि त्यो चाहिँ यो तिनवटाको बिच बिचमा राखिदिँदै जान्छ। स्पेस बिट्विन भनेको यसको र यसको बिचमा जति स्पेस भयो, यसको र यसको बिचमा त्यति स्पेस। जस्तै अब हाम्रो यहाँनिर अर्को आइटम आइदियो है, अर्को आइटम जस्ट मानौँ एड भइदियो यहाँनिर, ल पी नै एड गरिदिउँ, पीमा समथिङ लोरेम हानिदिउँ है, पी नै एड गरिदिउँ। यहाँ भयो भने सरी यहाँ फ्लेक्स थिच्नु पऱ्यो है, फेरि हट्न नहुने हट्यो। यहाँ भयो जस्टिफाई कन्टेन्ट हाम्रो यहाँनिर अटाउन सकेन, जस्तै जस्टिफाई कन्टेन्ट लाग्दैन है, एकैछिन यो अलिक सानो दिउँ है। जस्तै मैले यो सेम सेम भयो, यहाँनिर मैले अब के गरेँ भन्दा H1 दिएँ, हाई लेखिदिएँ, ल हाई लेखिदिएँ। यहाँनिर त्यो अलि ठुलो भएर नदेखेको है। यहाँनिर यो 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 तिनवटाको स्पेस बराबर छ, स्पेस बिट्विन। यसले सुरुमा फ्लेक्सको सुरुमा र फ्लेक्सको लास्टमा एउटा एउटा राख्छ।
दाइ।
हजुर।
दाइ, त्यो के अरे भर्खरै यो अर्को यो प्याराग्राफ हाल्नुभएको थियो त होइन? अनि यसमा चाहिँ त्यतिखेर चाहिँ किन यो पुरै ग्याप चाहिँ दिएन? मतलब कि अब यो अझै तलतिर ल्याउनु मिल्थ्यो नि, मतलब त्यसले अझै तलतिर ल्याउँथ्यो।
त्यो ग्याप हो, त्यही भनेको त्यहाँनिर प्रेसर आयो क्या उसलाई। अब यहाँ म अटाउनै सक्दिनँ, सक्दै सक्दिनँ, यसमा पनि ग्याप हुँदैन नि, हेर न, अटाउन नसक्ने भएपछि ग्याप त घट्दै गइहाल्छ नि। अहिलेसम्म पो उसलाई खुल्ला छ, यहाँनिर ग्याप खाली भएको रिजनै त्यो हो क्या। अहिले उसले आफ्नो कन्टेन्ट लिएर बसेको छ, यी आफ्नो आफ्नो पारामा लिएर बसेको छ होइन। तर मैले अहिले मेरो ठुलो डिभाइस छ भनेको मैले ल्यापटपमा चलाइरहेको छु, तर यही कुरा मोबाइलमा हेर्नु खोज्दा यत्रो मलाई स्क्रिन हुँदैन।
यत्रो स्क्रिनमा आउने बित्तिकै यसलाई दबाब आयो कि कोचिन थाल्यो, त्यसपछि त स्पेसै बाँकी हुन्न है। स्पेसै नबाँकी भएपछि त कसरी स्पेस क्रिएट गरोस् त यसले? स्पेस बाँकी हुनु पऱ्यो नि त स्पेस क्रिएट गर्नलाई पनि। जस्तै यहाँनिर त्यो बुझ्नको लागि यहाँ फ्लेक्स दिने। अहिले यहाँ यो देखेको छ कि छैन भनेर त मेरो माउस हटाउनु के देखेको छ कि नै?
देखेछ त्यहाँ।
यहाँ देखिएको छ नि होइन? हो, यही कुरा हो।
अँ, त्यो काटेको।
अहिले स्पेस छ, अहिले स्पेस छ यो तिनवटा ठाउँमा, यो दुईवटा ठाउँमा त व्हाइट यो आफूले यो बडीले खाइसकेको छ, आइटमले खाइसकेको छ। यो तिनवटा ठाउँमा something slash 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 dot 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 के के छ, हो त्यो कुरा स्पेस हो। ल हेर है, मैले घटाउँदै गएपछि त्यो स्पेस घट्दै जान्छ, यसलाई प्रेसर बढ्यो नि त। अब मेरो स्क्रिन सानो हुँदैछ भनेपछि स्पेस घट्दै नै जान्छ क्या, अभियस कुरा है। यो कुरा बुझ्यौ नि? बुझ्यौ होला है। यसलाई राख्नु अहिले तिनवटा।
अझ त्यो सुन न।
हजुर भन न।
के अरे यो अब सपोज यो हुन्छ त, अब हामीले घटाउँदै गयौँ हो कि यसको विड्थ हो कि नै? अब यो घटाउँदै जाँदा त अनि यो के अरे मतलब यो यसलाई के भन्छन् कि यो प्याराग्राफ छ नि त, यो प्याराग्राफ अनि यो वर्ड्सहरू के यो पनि त तलतिर आउनु, जस्तै अब this is यो दिस तल, ए दिसको तल इज, इजको तल प्याराग्राफ हो, त्यस्तो नि त हुन पाइयो नि त नि, हो त्यसरी के हो। अनि त्यो त त्यो पनि आउँदा त हल्का ग्याप बच्छ होला नि त नि।
होइन नि त, अनि त्यस्तो बसाउनको लागि पनि त हामीले अहिले दिन मिल्छ, तर यहाँनिर विड्थ नै पुग्दैन कि उसको लागि चाहिने, उसको लागि चाहिने यहाँ ग्यापै बस्दैन।
भएन।
अनि कसरी यहाँ स्पेस बस्नको लागि यहाँ खाली ठाउँ पनि हुनु पर्यो क्या। खाली ठाउँ नै नभएपछि त स्पेसै बस्दैन नि। यसरी तिमीले तल आएर बस्न मिल्यो भन्न खोजे होला। यो अब यस्तो आइसकेपछि हामी कोलममा जाने बनाउँछौँ, यो यहाँनिर होइन कि यसको मुनि चाहिँ आउने बनाउँछौँ। जस्तै यो लोरेम यो भयो, यसको मुनि आउने, अनि यो यसको मुनि आउने बनाउँछौँ। यसरी किन राख्छौँ त? ठाउँ नै हुँदैन नि त। स्क्रिन अनुसार हुन्छ क्या यो कुरा भनेको। अहिले ठुलो स्क्रिन छ, यत्रो ग्याप छ, मजाले छ। अगर स्क्रिन कम भएपछि ग्याप आफै घट्दै जान्छ। हामीले सेट पनि गर्न मिल्छ, नमिल्ने होइन। त्यसको लागि म त्यो पनि भनिदिइहाल्छु। त्यो एउटा हाम्रो प्रोपर्टिज हुन्छ यहाँनिर। बरु ओभरफ्लो नै भयोस् डुबोस् मतलब भएन, तर हामीलाई ग्याप दिन मन लाग्यो भने ग्याप भन्ने हुन्छ। कति दिने भन्ने कुरा हो। 1 EM दिउँ, हामीसँग रुट छैन, 1 EM दियो भने यस्तोमा नि ग्याप त बसिरहेछ, त्यो कुरा हो। जसरी पनि ग्याप चाहिँ बस्छ बस्छ, बरु थिचेरै जान्छ, हराएरै जान्छ है, तर ग्याप चाहिँ छ क्या। त्यो तरिकाले पनि दिन मिल्यो नि त। तर हाम्रो जस्टिफाई स्पेस यसले चाहिँ दिँदैन त्यसरी। हामीले जस्तै यसलाई चाहिँ स्पेस जस्टिफाई स्पेस भनेकै त्यो स्पेस जस्टिफाई कन्टेन्ट भनेको चाहिँ त्यो कन्टेन्टलाई जस्टिफाई गर्ने, त्यहाँ भएको स्पेसहरूलाई जस्टिफाई गर्ने कुरा हो क्या। स्पेसहरूमा कसरी कन्टेन्टलाई जस्टिफाई गर्ने भन्ने कुरा हो। स्पेस बिट्विन हामीले धेरै युज गर्छौँ। अब स्पेस अराउन्ड भन्ने हुन्छ एउटा है, स्पेस अराउन्ड भन्ने हुन्छ। यसले पनि ठ्याक्कै स्पेस राख्छ, तर के गर्छ भन्दा है यहाँ ठ्याक्कै यहीँबाट बुझिन्छ कहाँ कहाँ स्पेस हुँदो रहेछ। यसले सुरुमा र लास्टमा पनि स्पेस राख्छ, बाँकी बिचमा त राखिहाल्छ क्या यसले स्पेस, यसरी राख्छ। यो धेरै चाहिँदैन, जस्ट यसलाई बुझ अनि अहिलेलाई बुझ, अनि त्यसपछि बिर्सिदिए नि फरक पर्दैन। तर त्यो स्पेस बिट्विन चाहिँ थाहा हुनुपर्छ है। अर्को हुन्छ स्पेस इभेनली, यो सबैमा त्यो यो फर्स्टको लाइन ऊ मानेर यसमा स्पेस एउटा दियो, अर्को स्पेस अर्को दियो, अर्को स्पेस अर्को दियो, अर्को स्पेस गरेर उस्तै उस्तै जस्तो देखिन्छ है स्पेस इभनली र अराउन्ड त्यो कुराहरू यो जस्टिफाईको। अब हाम्रो अलाइन आइटमको कुरा पनि आउँछ यहाँनिर। अलाइन आइटम पनि सेन्टर मात्र भन्ने हुन्न, फ्लेक्स स्टार्ट फ्लेक्स इन्ड भनिन्छ। फ्लेक्स इन्ड भनेको यहाँ तल। अब अहिले हाम्रो के भन्दा हाइट कम दियो त हाइट यसलाई पनि हाइट बढाइदिउँ ल, जस्तै यहाँ हाइट दिउँ है, हाइट हाम्रो 100 भिएचै दिउँ है। यस्तो भयो भने हाम्रो फ्लेक्स स्टार्ट भनेको ठ्याक्कै टाँसिएकै स्टार्टिङ, फ्लेक्सको स्टार्टिङ है। फ्लेक्स इन्ड भनेको ठ्याक्कै मुनि है। जस्तै यहाँनिर फ्लेक्स इन्ड आयो भने अहिले त इन्ड पनि लेखे पनि पुग्छ होला सायदै, पहिला चाहिँ तलबाट आउँछ। हामीले यो बक्समा खेलाउन सक्छौँ कि, त्यही त यसको भनौँ न फाइदा हो भन्ने कुरा हो नि त। किन फ्लेक्स युज गर्ने भन्ने अरू पनि अप्सनहरू, यो एउटा अप्सन हो क्या खतरा, मतलब अलिकति फास्ट वेमा काम गर्नुको लागि एउटा अप्सन हो क्या यो भनेको चाहिँ। तिमीले अब होइन म फ्लेक्स किन युज गर्छु, म अरू नै युज गर्छु भन्नु नपाउने होइन, पाउँछौ, तर यिनीहरू भनेको गुड अप्सन हो नि त, फास्ट हुन्छ काम भनेपछि हामी गर्छौँ नि त। अब त्यो कुरा भयो। अब हेर यो अहिले हाइट हटाइदिउँ है, हाइटले यहाँ धेरै ल्याङ गर्छ, हाइट नदिँदा केही फरक पर्दैन। अब यहाँ हाम्रो के हुन्छ भन्दा यो मैले भयो। अब हेर, अब यिनीहरू भने मेनली प्यारेन्टमा लाग्ने कुरा, अरू कुनै आयो भने हामी भनौँला। अब चाइल्डमा लाग्ने कुराहरू हुन्छ, जस्तै फ्लेक्स बेसिस भन्ने हाम्रो चाइल्डमा लाग्ने भयो। अर्को हुन्छ फ्लेक्स श्रिङ्क, यहाँ फ्लेक्स श्रिङ्क हाम्रो डिफल्टली हाम्रो कति हुन्छ भन्दा फ्लेक्स श्रिङ्क चाहिँ हाम्रो समथिङ 0 हुन्छ होला है, फ्लेक्स श्रिङ्क सरी 1 हुन्छ। 1 भनेको चाहिँ के हो भन्दा यसलाई श्रिङ्क गराइराख्ने है। जस्तै मैले 0 सेट गरिदिएँ, अहिले यो फ्लेक्स बेसिस यहाँ केही गरिनँ, यो अहिले हटाइदिउँ, कन्टेन्ट अनुसार नै हुन दिउँ है। फ्लेक्स श्रिङ्क 0 गऱ्यो भने हेरौँ, तिमीले भनेको एउटा कसले भनेको थियौ नि, फ्लेक्स श्रिङ्क 0 गऱ्यो भने यो मेरो घट्दै घट्दैन क्या, जे होस् यसलाई म दबाउँदै दबाउँदिनँ, ए यसले आफूले भने हुन्छ कि म दब्बिन चाहन्न, नदबा मलाई, यो दब्बिँदै दब्बिँदैन। अब यो धेरै नै लास्टै धेरै कन्टेन्ट रहेछ है, यसको अलिक हटाइदिउँ ताकि देखियोस्, यो धेरै ठुलो भयो नि त। जस्तै लोडिङ नै हालिदिउँ भन्न त, तर धेरै नलेखौँ न। ल जस्तै यो भयो है, यो भयो भने हेर अहिले त बुझिरहेछौ। अब यहाँ हेर है, यहाँ आयो नि, जब दब्बिन प्रेसर आयो नि उसले के भन्छ, म दब्बिनै चाहन्न, तिमीहरू मात्र दब्बिए, ऊ दब्बिनै चाहँदैन, यो दब्बेकै हुन्न। यहाँनिर उसले त्यो ओभरफ्लो भन्छ है यसलाई चाहिँ, यो बाहिर स्क्रिन बाहिर गइरहेछ क्या, तर हेर यो अरू सानो ठुलो भइरहेछ नि, यिनीहरू अलिकति हेरौँ यहाँ घट्यो नि, तर यो घटेकै छैन, किन यसलाई मैले श्रिङ्क नगर भनेको छु, श्रिङ्क नगर, यो पनि हामीले धेरै युज गर्छौँ है, फ्लेक्स श्रिङ्क 0। अब जस्तै त्यो पनि अर्को पनि हेर्न मन छ भने ल यो यसलाई कसलाई भन्दा यसलाई दिउँ ल, फ्लेक्स श्रिङ्क 0 दिउँ। यहाँ आएर एउटालाई मैले ठ्याक्कै यही माथिकै हुन्छ नि त, त्यसलाई ल्याएर यहाँनिर पेस्ट गरिदिएँ ल, हेरौँ भन्न खोजेको। जस्तै यहाँनिर हेरौँ है, ए यो हाम्रो के भयो भन्दा
खै त।
यहाँनिर के भयो भन्दाखेरि हाम्रो यो यहाँ हेरौँ है, यो प्याराग्राफ चाहिँ हाम्रो के भइरहेछ भन्दाखेरि यो यहाँसम्म ऊ भइरहेछ, तर यहाँबाट श्रिङ्क भएको छैन। जस्तै मैले प्याराग्राफलाई हटाइदिएँ भने है यहाँनिर अब हेरौँ है, यो फेसबुक के हुन्छ, फेसबुक घट्छ, तर यहाँ प्याराग्राफ मैले फेसबुकमा दिएँ जस्तो छ, फ्लेक्स श्रिङ्क एकैछिन है त, पीमै दिएको हो भनेपछि यो दब्बिन पर्ने हो। एकैछिन यो थोरै यसको कन्टेन्ट घटेपछि यहाँ अलिकति सानो भएर देखिएन जस्तो छ। जसमा हामीले फ्लेक्स श्रिङ्क दियौँ भने चाहिँ के हुन्छ भन्दा त्यसलाई फ्लेक्स श्रिङ्क 1 दियो भने त्यो यहाँभन्दा दब्बिन सक्दैन, श्रिङ्क हुँदैन भन्न खोजेको है। अब त्यसपछि अब यहाँ अर्को प्रोपर्टिज हुन्छ फ्लेक्स ग्रो भन्ने, त्यसले चाहिँ के गर्ने भन्दाखेरि यहाँ जति यत्रो खाली ठाउँ छ नि स्पेस, ग्रो भनेको चाहिँ त्यसलाई डिस्ट्रिब्युट गर्ने हो त्यो स्पेस चाहिँ मेनली त्यही कुरा, यसलाई त्योसम्म लम्बाइदिने। जस्तै यहाँ हेरौँ है, फ्लेक्स ग्रो खासै चाहिँदैन, कमै चाहिन्छ हामीलाई। फ्लेक्स ग्रो जस्तै यसको चाहिँ अब ठ्याक्कै उल्टो हुन्छ, 1 दियो भने त्यो स्पेसै हटेर गयो, केले खाइदियो भने यो प्याराग्राफ भन्नेले खाइदियो, पुरै फ्लेक्स ग्रो भएर गयो। अब अर्को हाम्रो यसलाई दिउँ फ्लेक्स ग्रो, यसलाई र यसलाई बराबर दिएँ भने मैले फ्लेक्स ग्रो भनेर दिएँ भने 1 दिएँ ल, फ्लेक्स ग्रो 1 दिएँ भने यो र यसले उस्तै खाइरहन्छ हुन्छ है। यहाँनिरसम्म मात्र कन्टेन्ट हो, यहाँभन्दा पछाडि स्पेस छ, यहाँनिरसम्म मात्र कन्टेन्ट हो, यहाँभन्दा स्पेस छ, किन भन्दा यहाँ भएको स्पेसहरूलाई उसले छोडेको हो है, त्यही कुरा मेनली यहाँ भएको स्पेसहरूलाई उसले के गरेको छोडेको हो। अब त्यसपछि अर्को प्रोपर्टिज यहाँनिर फ्लेक्स ग्रो त्यस्तो धेरै चाहिँदैन। अब मैले यहाँ flex basis, flex grow, flex shrink use गरेँ नि होइन, जस्तै यहाँनिर flex grow, flex shrink use गरेँ, त्यसको एउटा सर्ट ह्यान्ड हुन्छ। जस्तै मैले यहाँ फ्लेक्स लेखेँ, फ्लेक्स लेखेर 1 हान्यो भने यस्तो देखिरहेको हुन्छ है, यहाँनिर धेरै देखिरहेको हुन्छ। फ्लेक्स लेखेर 1 हान्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो फ्लेक्स 1 भन्ने चाहिँ ग्रो हुन्छ है, यो चाहिँ ग्रो प्रोपर्टिज हो। फ्लेक्स 1 र अरू पनि लागेको हुन्छ। यहाँ हेरौँ, जस्तै मैले केमा दिएको थिएँ अहिले झला सर्भिस स्प्यानमा दिएको थिएँ, यहाँनिर स्प्यानमा हेऱ्यो भने स्प्यान यो प्यारेन्ट भयो, स्प्यानमा चाहिँ ए यहाँनिर एउटा फ्लेक्स यो तिनवटा आफै आइरहेछ, फ्लेक्स बेसिस, फ्लेक्स श्रिङ्क र फ्लेक्स ग्रो भनेर आइरहेछ। मैले 1 दिएँ भने फ्लेक्स श्रिङ्क भनेको मैले डिफल्ट 1 हुन्छ, फ्लेक्स बेसिस भनेको डिफल्ट यति हुन्छ, फ्लेक्स ग्रो भनेको चाहिँ हामीले भ्यालु सेट गरेको। यसरी हामीले फ्लेक्स लेखेर गऱ्यौँ भने यो तिनटै हुन्छ। जस्तै यहाँनिर हामीले 120 पिक्सल यसरी लेख्यौँ भने चाहिँ के हुन्छ भन्दा अब चाहिँ के हुन्छ, 120 भन्ने चाहिँ हाम्रो फ्लेक्स बेसिस हुन्छ, त्यसपछि फ्लेक्स ग्रो हुन्छ, त्यसपछि फ्लेक्स श्रिङ्क हुन्छ। हामीलाई त्यो पनि सेट गर्न मन लाग्यो भने यहाँनिर 0 सेट गर्न सक्छौँ है। त्यसरी अब मेनली भनेको यो त्यस्तो चाहिँदैन, 1 मात्रै लेखेको हुन्छ बढी, त्यसले चाहिँ फ्लेक्स ग्रोको लागि भनौँ न हेल्प गर्छ। अहिले अब यिनीहरू प्रपर्टिजहरू भयो। अर्को हाम्रो अब अब अहिले हाम्रो अलाइन आइटम भन्ने हाम्रो यहाँनिर प्यारेन्टमा लागिरहेको थियो नि, अब एउटा अलाइन सेल्फ भन्ने हुन्छ, भनेको सेल्फ हाम्रो इन्डिभिजुअलमा लाग्ने अलाइन सेल्फ भनेर, त्यसले चाहिँ ठ्याक्कै लगभग त्यस्तो जस्तो अहिलेको जस्तै हो। जस्तै यहाँ मैले इन्ड दिएँ भने इन्ड लेख्न मिल्छ होला, फ्लेक्स इन्ड रहेछ ल। फ्लेक्स इन्ड दिएँ भने यसको हाइट दिनुपर्छ है पहिला थाहा पाउनुको लागि। हाइट मैले अहिले 50 भिएच दिएँ नि त ल, हाइट 50 भिएच दिएँ। ए यो के हो, फ्लेक्स इन्ड भनेपछि तलबाट आयो। यो चाहिँ अहिले चाहिँ हाम्रो यो पुरै तिनवटा कुरालाई थियो, अलाइन आइटमले चाहिँ तिनवटा कुरालाई थियो, अलाइन सेल्फले चाहिँ यसरी एउटा कुरालाई है, भनेको आफ्नो सेल्फ कुराहरूलाई भनौँ न त्यसलाई कसरी अलाइन गर्ने कुरा उस्तै उस्तै हो, तर एउटा प्यारेन्टमा लाग्छ, त्यो कुरा प्यारेन्टमै लाग्छ, एउटा चिल्ड्रेनमा लाग्छ। अब हाम्रो अर्को कुरा हुन्छ फ्लेक्स ऱ्याप भन्ने कुरा। अब फ्लेक्स ऱ्याप भन्ने कुरा चाहिँ के हो भन्दाखेरि, फ्लेक्स ऱ्याप भन्ने कुरा हामीले यहाँनिर जस्तो ऱ्याप गरिदियौँ भने चाहिँ जस्तै मेरो कन्टेन्ट धेरै भयो भने चाहिँ ऱ्याप हुन थाल्छ। जस्तै हेरौँ है त, यहाँ ठ्याक्कै बुझिन्छ कि नै। ए जस्तै ऱ्याप भनेको चाहिँ यही हो, यसरी यसरी मेरो यहाँनिर अहिले रोमा आइरहेको थियो, मैले यहाँनिर मेरो विड्थ घट्ने बित्तिकै नपुग्ने बित्तिकै यिनीहरूलाई विड्थ कम हुने बित्तिकै के हुन्छ भन्दा ऱ्याप भएर तल आउन थाल्छ यसरी। यो चाहिँ फ्लेक्स ऱ्याप भयो। अब फ्लेक्स ऱ्यापको पनि रिभर्स पनि हुन्छ होला है, फ्लेक्स ऱ्याप रिभर्स भन्ने पनि हुन्छ है। यसले चाहिँ ठ्याक्कै उल्टो वेमा आउँछ भनौँ न, त्यही कुरा हो। पहिला माथि आउँछ, यो माथि ठ्याक्कै उल्टो गरी यस्तो थियो, फेसबुक चाहिँ माथि आइदिन्छ, यो अरू तल आउँछ। यो भयो फ्लेक्स ऱ्यापको कुरा। त्यसपछि अरू हाम्रो फ्लेक्स डिरेक्सन भनिहालेँ मैले, फ्लेक्स डिरेक्सन कहाँ कहाँ दिने, कता कता डिरेक्सनमा, यो हाम्रो भइहाल्यो। फ्लेक्स डिरेक्सन पनि, फ्लेक्स रिङ पनि भयो, फ्लेक्स हाम्रो पनि भयो। अब एउटा हुन्छ अर्डर। अर्डर भनेको चाहिँ कस्तो भन्दा हाम्रो डिफल्टली भनेको अर्डर जेरोमा हुन्छ। अब मैले अर्डर जुनको बढी दिएँ त्यो चाहिँ पछाडि आउँछ, जुनको कम दिएँ त्यसको चाहिँ हाइएस्ट प्रायोरिटी हुन्छ। जस्तै हेरौँ है त, मेरो फर्स्टमा के आइरहेछ, यो आइरहेछ नि, यो अहिले मैले यसलाई अलाइन सेल्फ यो पनि हटाइदिएँ, यहाँनिर लेखिदिएँ के भन्दाखेरि अर्डर भनेर। अर्डर मैले अर्डर हाम्रो कतिवटा कन्टेन्ट छ, 1 2 3, र 3 पछि आउने भयो भने 0 1 2 लेखिदिएँ भने के हुन्छ, यो थर्डमा आइदिन्छ। यसरी अर्डर पनि यताउति गराउन सक्छौँ हामीले है, फ्लेक्समा यति धेरै खेल्न सक्छौँ हामीले, त्यो कुराहरू अर्डरको कुराहरू यो भयो। लगभग हाम्रो फ्लेक्समा चाहिने भनेको चाहिँ यस्तो यस्तो कुराहरू हो, बाँकी भनेको अब हामीले गर्दै जाँदा थाहा भइहाल्छ। जस्तै यहाँनिर मैले अब यसलाई हुन्छ नि, यो हाम्रो फेसबुकलाई फर्स्टमा ल्याउनु पऱ्यो भने के गर्नु पऱ्यो, अर्डर हाम्रो 0 हुन्छ, 0 भन्दा -1 दियो भने यो हाम्रो फर्स्टमा आउँछ। डिफल्ट हाम्रो 0 हुन्छ क्या, यति थाहा हुनु पऱ्यो है अर्डरको बारेमा। लगभग यिनीहरू भयो फ्लेक्सको बारेमा। अब हामीले यसलाई युज गरेर एकदम मजाले भोलि हाम्रो राम्रो प्रोजेक्ट बनाउँछौँ। यसलाई एउटा यसमा फ्लेक्सको एउटा हाम्रो फ्लेक्स फ्रगी भन्ने यहाँनिर आएर बुझौँ है अझै डिटेलली। यसमा हामीले अब युज गरिसकेको छौँ, कता गएर बुझ्ने थियो यसमा हेरौँ फ्लेक्स फ्रगी है। यहाँनिर चाहिँ फ्लेक्स बक्स बुझ्नको लागि अब जस्तै यहाँनिर भनेको छ यो बक्सलाई उहाँ लाग्नु पऱ्यो, यो मेरो फ्लेक्स स्टार्ट भयो, यो मेरो फ्लेक्स इन्ड भयो है। जस्टिफाई कन्टेन्टले के गर्छ, हाम्रो फ्लेक्समा यताउति होरिजेन्टल्ली सार्ने काम गर्छ, मैले भनिहालेँ। यहाँनिर जस्टिफाई कन्टेन्ट के गर्नु पऱ्यो, फ्लेक्स इन्ड भनेर लेख्यो भने भयो, फ्लेक्स इन्डमा पुग्यो है। यो हाम्रो फर्स्ट भएर यो इक्जाम्पल दिएछ लेभल 1बाट। लेभल 2मा के भयो, यहाँनिर जस्टिफाई कन्टेन्ट नै युज गर भनेको छ, त्यो हाम्रो यो भित्र पुऱ्याउनको लागि। मेरो यो के भयो, फ्लेक्स हाम्रो के भयो, बक्स भयो, यो पुरै फ्लेक्स बक्स है। यहाँनिर स्टार्ट भयो, त्यसपछि बिचमा भयो, त्यसपछि अराउन्ड भयो, इभेनली भयो, त्यो हामीले भने जस्तो अराउन्ड भएको भए यहाँनिर एउटा बक्स हुन्थ्यो, फेरि ग्याप हुन्थ्यो, यहाँनिर एउटा हुन्थ्यो। हेरौँ यहाँ दुईवटा लगातार छ भने चाहिँ पक्कै पनि योभन्दा यता स्पेस छ, योभन्दा यता स्पेस छ, भनेपछि यो सेन्टरमा छ। जस्टिफाई कन्टेन्ट सेन्टर गऱ्यौँ भने हाम्रो यो मिल्छ है। यसरी अब हाम्रो यो लेभल 2 भयो। लेभल 3मा हेरौँ, लेभल 3मा के भयो, एउटा छ ग्याप छ, एउटा छ ग्याप छ, फ्लेक्स इन्ड र स्टार्टमा है। त्यो भएर जस्टिफाई कन्टेन्ट हाम्रो स्पेस अराउन्ड है, यता पनि ग्याप छ है, त्यही भएर स्पेस अराउन्ड गरेको।
यहाँ ग्याप थिएन भने हामीले स्पेस बिट्विन गर्नु पर्थ्यो है, स्पेस अराउन्ड गऱ्यौँ। यस्तै जस्टिफाई कन्टेन्ट नै धेरै चाहिरहन्छ
स्पेस इभेनली भन्ने छ कि नै?
छ है, स्पेस इभेनली नै छ, यसमै युज हुन्छ। जस्तै यसले चाहिँ अहिलेले चाहिँ के गर्थ्यो भन्दा फ्लेक्स यहाँनिर पनि ग्याप राख्थ्यो, यहाँनिर नि ग्याप।
के हुन्छ नि त्यसले?
उसले चाहिँ के गर्थ्यो, यहाँनिर चाहिँ ग्याप राख्छ, यता चाहिँ राख्दैन क्या। जस्तै जस्टिफाई कन्टेन्ट ठ्याक्कै त्यो फेरि बक्सै बनाएर हेर्नुपर्छ कि कसरी भन्दाखेरि यसमा त है यो फ्लेक्स बक्स हो नि है। जस्तै यहाँनिर स्पेस इभेनलीले चाहिँ के हुन्छ भन्दा स्पेस अराउन्डले चाहिँ यहाँ र यहाँ ग्याप राखिदिन्छ अनि बाँकी बिचमा राख्दै जान्छ अलिअलि। तर स्पेस इभेनलीले यहाँ ग्याप राख्छ एउटा कन्टेन्ट, यहाँ ग्याप राख्छ एउटा कन्टेन्ट, यहाँ ग्याप राख्छ एउटा कन्टेन्ट, अनि फेरि ग्याप राख्छ। हेर्दा उस्तै उस्तै लाग्छ, उस्तै उस्तै नै हो लगभग, त्यस्तो धेरै फरक छैन। हामीले युज गर्न त्यो धेरै गर्दा पनि गर्दैनौँ, जस्टिफाई कन्टेन्ट बिट्विन मात्र हो। तैपनि एक्सप्लोर गर्न मन लाग्यो भने प्रोपर्टिजहरू हामीले गर्दा गर्न सकिहाल्छ। स्पेस यो के भयो भन्दा यो हाम्रो यतापट्टि पनि खाली छैन, यतापट्टि पनि खाली छैन, सबै बिचमा छ। स्पेस बिट्विन सक्यो है। त्यसरी यो भयो। त्यसपछि हाम्रो जस्टिफाई कन्टेन्टको कुरा आयो। यो अलाइन आइटम यो गर्न सक्छौ है, यो माथि छ, यो तल जान्छ, अलाइन आइटम फ्लेक्स इन गरिदियो भने भइहाल्छ। अब यो मैले सल्भ गरिराखिनँ है। यो हाम्रो कन्टेन्टलाई सेन्टर राख्ने तरिका, यसको लागि justify content center, align item center, यो सेन्टरमा आउँछ। यो पनि मैले भनिनँ है, प्रब्लम आयो भने सोद्धा हुन्छ। यो पनि के हो, जस्टिफाई कन्टेन्ट हाम्रो के भयो, एउटा छ बिचमा खाली, एउटा छ बिचमा खाली, एउटा छ बिचमा खाली, भनेपछि यो हाम्रो जस्टिफाई कन्टेन्ट स्पेस बिट्विन भयो है। यहाँनिर र यहाँनिर ग्याप उत्रै छैन है, एकचोटि हेरौँ यो चाहिँ ल, जस्टिफाई कन्टेन्ट स्पेस बिट्विन भयो। त्यसपछि अब यसलाई सिधै तल झारिदियो भने भइहाल्यो। अलाइन आइटम्स हुन्छ है, किनभने त्यो एउटा फ्लेक्सभित्र धेरै आइटम्सहरू हुन्छ है, त्यो भएर अलाइन आइटम्स फ्लेक्स इन्ड। ए अलिकति हाम्रो स्पेस बिट्विनले काम गरेन त, यहाँनिर हाम्रो स्पेस अराउन्ड होला, त्यसो सरी स्पेस अराउन्ड रहेछ है। भनेपछि यहाँ पनि ग्याप रहेछ है, मलाई लागेको थियो मार्जिन प्याडिङ हो, होइन यो पनि ग्यापै हो। यो ग्याप, यो ग्याप, यो ग्याप, यो ग्याप है। स्पेस अराउन्ड भनेको यहाँनिर बिचमा स्पेस भयो, अनि एउटा स्पेस चाहिँ के हुँदो रहेछ भन्दा स्टार्टिङ र इन्डमा डिस्ट्रिब्युट हुन्छ। तिनवटा स्पेस हुन्छ नि, तिनवटा कन्टेन्टको भनौँ न, तिनवटा कन्टेन्टलाई तिनवटा स्पेसमा डिभाइड गरेको। यो मेरो यो र यो ल मैले बुझेँ है त। ल ठ्याक्कै यो स्पेस इभेनली र स्पेस अराउन्डको कन्सेप्ट पनि ल यहाँबाट क्लियर हुन्छ। जस्तै यो मेरो 5 पिक्सलको ग्याप भयो, 10 पिक्सलको ग्याप भयो, यो मेरो 10 पिक्सलको ग्याप भयो। स्पेस अराउन्डले के गर्छ भन्दा 30 पिक्सलको ग्याप छ भने 10 10 यसरी डिस्ट्रिब्युट, अनि 5 5 चाहिँ यता र यता, फ्लेक्स स्टार्टभन्दा अगाडि र फ्लेक्स इन्डभन्दा अगाडि। तर स्पेस इभेनलीले चाहिँ के गर्छ भन्दा सबैमा 10 10 10 10 भनौँ न, ल 30 40 छ भने 10 10 10 10 गर्छ क्या स्पेस इभेनलीले चाहिँ, त्यो कुरा रहेछ है। जस्तै यहाँ स्पेस इभेनली गऱ्यो भने यहाँ थाहा भइहाल्छ, इभेनली गऱ्यो भने यसले चाहिँ यहाँ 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 ग्याप गर्छ, त्यही कुरा हो। अनि पछाडि जति बाँकी राख्छ राखोस्, equally distribute space even, a sorry evenly, space evenly सबैमा स्पेस उत्तरै क्रिएट छ। यहाँ हेऱ्यो भने सबैमा स्पेस उत्तिकै क्रिएट छ। स्पेस इभेनलीले चाहिँ त्यो गर्यो। अराउन्डले चाहिँ के गर्यो, एउटा उसमा चाहिँ स्टार्टिङ र इन्डमा चाहिँ आधी आधी गरिदियो, बाँकी यो गर्यो। ल यो पनि हाम्रो सल्भ भयो। त्यही गरी हाम्रो यो चाहिँ अब सकेसम्म यो त मैले सल्भ गर्न थालेँ, यो एउटा गरौँ। ल हाम्रो यहाँनिर के भयो भन्दाखेरि यसरी गइरहेछ, हामीलाई चाहिएको यसरी छ। यो त सिम्पल फ्लेक्स डिरेक्सन मैले अहिले भनिनँ है। जस्तै यो गइरहेछ, रो छ भने यताबाट आइरहेछ, रो रिभर्स भन्छौँ है, यसलाई रो रिभर्स भन्छौँ है, भइहाल्यो। अब अर्को कोलम छ, माथिबाट छ भने कोलम रिभर्स भनेर भन्छौँ। यो हामीलाई के भयो, फ्लेक्स डाइरेक्सन रोमा गइरहेछ, हामीलाई कोलममा चाहियो, सक्यो, कोलममा चाहियो है। त्यसरी ल यो चाहिँ असाइनमेन्ट जस्तो ल यसमा 24मा 24वटा सल्भ गर्न सकिन्छ कि नै एकचोटि ट्राई गरौँ है त। सकिएन भने भोलि म सिकाउँला, प्रोजेक्ट गर्दा नि गइन्छ है। आजलाई अब धेरै नजाउँ ल, कसरी ल म लास्टको एउटा चाहिँ सल्भ गरिदिन्छु है त। लास्टको एउटा चाहिँ म सल्भ गरिदिन्छु, बाँकी सल्भ गरौँ है त, सकिन्छ कि सकिन्न। जस्तै यसमा के छ भन्दाखेरि हामीलाई यहाँ कन्टेन्ट छ, यहाँ पनि लानु पऱ्यो, यता पनि लानु पर्यो। भनेपछि यहाँ आएर पहिला के गर्नु पर्यो, मैले अलाइन कन्टेन्टको बारेमा भनिनँ जस्तो छ है एउटा। हामीलाई यहाँनिर एउटा अलाइन कन्टेन्ट भन्ने हुन्छ। अलाइन कन्टेन्ट दिनको लागि चाहिँ के हुनुपर्छ भन्दा मेरो फ्लेक्स ऱ्याप भएकै हुनुपर्छ है, फ्लेक्स ऱ्याप भएकै हुनुपर्छ। अनि मात्र ठ्याक्कै यसले अलाइन आइटमकै काम गर्छ, तर फ्लेक्स ऱ्याप भइसकेपछि भनेको त्यो रोमा होइन कोलममा काम गर्छ क्या यो अलाइन कन्टेन्टले चाहिँ। हेरौँ है त यहाँनिर, जस्तै यसमा दिएँ मैले ठ्याक्कै यो पनि अलाइन आइटम जस्तै हो, यिनीहरू तिनवटा उस्तै उस्तै हो। यहाँनिर similar to something something A justify content जस्तो रहेछ है, जस्टिफाई कन्टेन्ट जस्तो हो तर कोलमको लागि जस्टिफाई कन्टेन्ट है यो। यहाँनिर पनि भने हुन्छ है, ठ्याक्कै जस्टिफाई कन्टेन्ट जस्तै हो तर के हो कोलमको लागि भयो यो कुरा है। कोलमको लागि भनेको जस्तै अहिले मेरो यहाँनिर जस्टिफाई कन्टेन्ट यसरी थियो, अब अलाइन कन्टेन्टले चाहिँ यसरी अलाइन गर्छ भन्ने कुरा। यो यहीँनिर हेरौँ, जस्तै मेरो पहिलो भनेको चाहिँ यो के छ भन्दा मैले फ्लेक्स डाइरेक्सन हटाउनु पर्यो भनेको यो रोमा छ, कोलममा गर्नु पर्यो। पहिलो कुरो त त्यो कोलममा गरेपछि यहाँ के हो ठ्याक्कै उल्टो भइरहेछ होइन त। यहाँ यसमा यति भयो, त्यसपछि उता जानु पर्यो भनेपछि मैले कोलम रिभर्स गरिदिएँ भने, ल कोलम रिभर्स गरिदिएँ भने त्यो भने एउटा लाइनमा आयो, पहिला फर्स्ट आयो, सेकेन्ड आयो, थर्ड आयो, यसरी आयो, यसलाई रिभर्स भयो। अब त्यसपछि मैले यहाँ आएर फ्लेक्स ऱ्याप त दिनै पर्यो, किनभने ऱ्याप नभई यहाँ र यहाँ पुगेको हुँदैन, भनेको यहाँनिरबाट ऱ्याप भएर यहाँ आइपुगेको हो त्यो। फ्लेक्स ऱ्याप हेरौँ है, दिएपछि थाहा हुन्छ। फ्लेक्स ऱ्याप WRAP wrap दियो भने फ्लेक्स ऱ्यापले यहाँनिर उता पुऱ्याइदियो। ठ्याक्कै के भयो मलाई चाहिएको ठ्याक्कै हेर्नु है, फ्लेक्स ऱ्यापले ऱ्याप त भइरहेछ भनेको अटाएन अर्कोमा पुग्यो भन्नु खोजेको है। यहाँनिर स्क्रिन अब हामीले घटाउनु बढाउनु मिल्दैन, तर मलाई के भएको यो मलाई यहाँ चाहिएको, यो मलाई यहाँ चाहिएको, ठ्याक्कै रिभर्स भयो भनेपछि ऱ्याप रिभर्स यति हानेपछि रिभर्स पनि भयो। यताको त मिल्यो, अब यताको मिलाउन बाँकी, यताको मिलाउन के गर्नु पर्यो होला त? पहिलो कुरो त मैले अलाइन कन्टेन्टकै कुरा गरेँ, अलाइन कन्टेन्ट भनौँ न, अलाइन कन्टेन्ट यो के हो ठ्याक्कै बिचमा छ भने सेन्टर गरेर हुन्छ। यसरी के हो यहाँनिर यो कोलममा भएको दुइटै सेन्टर भयो भनेपछि मैले एउटा काम गर्नु पऱ्यो, जस्टिफाई कन्टेन्ट सेन्टर दियो भने होरिजेन्टल्ली सेन्टर भयो। जस्तै जस्टिफाई कन्टेन्ट सेन्टर दिउँ है, यसले के भयो हो यो पुरै सेन्टर भयो। अब यहाँनिर चाहिँ यिनीहरूलाई के गर्नु पऱ्यो, अब ठ्याक्कै जस्टिफाई कन्टेन्ट रोमा भएको जस्तै यहाँनिर बुझ्ने के, यहाँनिर एउटा भयो, त्यसपछि बिचमा स्पेस भयो, त्यसपछि एउटा भयो, भनेको स्पेस बिट्विन भएको जस्तो कुरा है। यहाँनिर योभन्दा यता पनि स्पेस छैन, योभन्दा यता पनि स्पेस छैन, कोलममा स्पेस बिट्विन, स्पेस बिट्विन, ए ठ्याक्कै हाम्रो अलाइन भइहाल्यो। यसरी हाम्रो सल्भ हुन्छ है। अरू चाहिँ अब कुनै आएन भने सोद्धा हुन्छ। अब यो सबै सल्भ गरेर 24मा 24 गइदियो भने त सबै बुझिहालिन्छ। यो हो मेन बुझ्न पर्ने ल है। ठ्याक्कै यस्तै गरी हाम्रो कन्टेन्ट हुन्छ, त्यसलाई कन्टेन्टलाई कसरी गर्ने भनेर हामी भोलि प्रोजेक्टसहित हेर्छौँ। आजको लागि चाहिँ लगभग यति नै गरौँ हामी, धेरै नजाउँ है त। ल केही क्वेसन भयो सोद्धा हुन्छ, नत्र स्टप गरिदिन्छु म। हाम्रो सन्देश भाइ गइसकेको छ,
भर्खर गयो दाइ।
बुझ्यौ कि नै? ल यो बुझ्नु
त्यो बिचमा लाइन गएको थियो।
ए हो र, ठिकै छ, रेकर्ड हालिदिन्छु म भोलिसम्ममा।
हुन्छ। हुन्छ।
के बुझेनौ भने फ्लेक्सको बारेमा सोद्धा हुन्छ। भोलि प्रोजेक्ट गर्छौँ अनि ग्रिड अब धरान आइसकेपछि होला म 5 गते कति गते आउँछु, आज कति गते भयो, त्यसपछि म ग्रिडको फेरि थालिसकेपछि आज थालेँ, दुई एक दिन ग्याप हुन्छ अनि फेरि हुन्छ कि ग्रिड, एक ग्रिड र फ्लेक्स त हो लास्ट सिएसएस, त्यसपछि त बाँकी मिडिया टाइप हो, मिडिया क्वेरी भन्ने सक्यो सिएसएस। अनि अब प्र्याक्टिस गर्नुपर्छ, प्रोजेक्ट गर्नुपर्छ अनि हुन्छ। त्यसपछि जेएसमा जाने अनि रियाक्ट। ल अरू केही छैन क्वेसन? रेकर्डिङ।